आजका हाम्रो अतिथि ठाकुर श्रेष्ठकै वडाका नेपाली काङ्ग्रेसको तर्फबाट पदम पौडेल तथा माओवादी केन्द्रको तर्फबाट पुनम भट्टराई उहाँहरू अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो। उहाँहरूसँग पनि सम्पर्क गर्ने हामीले प्रयास गऱ्यौँ तर त्यो सम्भव भएन। यसर्थ हामीले ठाकुरजीलाई मात्रै आजको अङ्कमा समेट्ने प्रयास गरेका छौँ। म ढिलो नगरिकन सिधै आजको कुराकानीतर्फ नै तपाईँलाई लान चाहन्छु। ठाकुरजी, यहाँलाई स्वागत छ हाम्रो चुनावी बहसमा।
धन्यवाद राजकुमारजी।
मलाई तपाईँसँगको यो अन्तर्वार्तामा थोरै एक हिसाबको रमाइलो पनि एक हिसाबको अप्ठ्यारो जस्तो पनि भइरहेछ। हिजो अस्तिसम्म हामी एउटै फोरममा नेपाल पत्रकार महासङ्घको ब्यानरमा रहेर पत्रकारिता गरिरहेको र हामी कुनै पनि पार्टीमा नखुलिरहेको जस्तो पनि थियो। हामी समग्र रूपमा स्वतन्त्र पत्रकारको हैसियतबाट अगाडि बढ्दै थियौँ। आज तपाईँ एकजना राजनीतिक दलमा आबद्ध हुनुभएर अगाडि बढिरहनु भएको नेताको रूपमा म तपाईँसँग कुराकानी गर्दैछु। यतिखेर तपाईँको त्यो उम्मेदवारीको क्रममा तपाईँ कसरी पुग्नुभयो?
वास्तवमै राजकुमारजी, तपाईँले भन्नुभयो जस्तो केही समय अगाडिसम्म म विभिन्न सङ्घ संस्थाहरूमा हुँदै पत्रकारिता क्षेत्रमा पनि काम गरिरहेको थिएँ। म पत्रकार महासङ्घ इलामको कार्य समितिको सदस्य समेत पनि थिएँ। तर अब यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा अब यो इलाम नगरपालिका वार्ड नम्बर 5 को तर्फबाट चाहिँ यहाँका साथीहरूले, खास गरी यहाँका युवा साथीहरूले, परिवर्तन चाहने साथीहरूले र केही गर्नुपर्छ। अब यो स्थानीय निकाय, स्थानीय तहमा धेरै भिन्नता छ, स्थानीय तहमा चाहिँ थुप्रै अधिकारहरू पनि छ र यो एउटा सरकारको रूपमा चाहिँ अहिले विकसित भइरहेको हिसाबले अब त्यो चलाउन सक्ने क्षमता पनि भएको मान्छे चाहिन्छ भन्ने हिसाबले मलाई यहाँको स्थानीय, खास गरी यहाँका युवाहरू, यहाँका परिवर्तन चाहने जनताहरूले र स्वयं नेकपा एमाले पार्टीबाट पनि मेरो यो अन्यतिर काम गरेको मूल्याङ्कनको आधारमा पनि अब तपाईँ चाहिँ अहिलेसम्मको तपाईँको कामको प्रगति हेर्दाखेरि तपाईँलाई चाहिँ यहाँको चाहिँ जिम्मेवारी दिँदा उपयुक्त हुन्छ होला भन्ने कुरा गर्नुभयो र अन्यतिरबाट मलाई त्यही सल्लाह सुझाव आएको र केही गर्न सकिन्छ भन्ने उद्देश्य राखेर म अहिले यो चाहिँ स्थानीय तहको निर्वाचनमा इलाम नगरपालिका वार्ड नम्बर 5 को अध्यक्षको रूपमा उभिएको छु। राजकुमार।
आधिकारिक रूपमा नै राजनीतिमा चाहिँ अब नउमिनु भएको व्यक्तिको रूपमा हामी चिन्थ्यौँ तपाईँलाई। अहिले आधिकारिक रूपमा चाहिँ राजनीतिमा होमिँदा एउटा अब अहिले त स्थानीय सरकारको एउटा वडा अध्यक्षको उम्मेदवार भनेको त निकै नै अधिकार सम्पन्न, धेरै जिम्मेवारी हुने एउटा राजनीतिक नेताको हैसियतमा अगाडि बढ्दै गर्दाखेरि कस्तो आभास हुँदो रहेछ? त्यो पत्रकार र तपाईँ एकजना अब शिक्षकको हिसाबबाट पनि हुनुहुन्थ्यो, विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्थ्यो। त्यसको अलावा अब राजनीतिक हिसाबले चाहिँ नखुलिरहेको अवस्थामा स्वतः एउटा राजनीतिक ब्यानर मार्फत आफूलाई अगाडि बढाउँदा अथवा एउटा राजनीतिक भाषणहरू गर्नुपर्दा कस्तो फरक पाउनुहुन्छ, कस्तो आभास हुँदो रहेछ?
होइन, अवश्य पनि अब अलिकति केही त्यसमा भिन्नता त आउँदो नै रहेछ, आउँछ नै होइन।
हजुर
अब हिजो चाहिँ अब एउटा शिक्षकको रूपमा, एउटा चाहिँ संस्थाको जिम्मेवारीको हिसाबले, पत्रकारिताको हिसाबले, सञ्चारकर्मीको हिसाबले आफ्नो भूमिका देखाइरहँदा अब एकैचोटि चाहिँ अहिले चाहिँ राजनीतिक कुनै दलको प्रतिनिधिको रूपमा चाहिँ अब आउनु पर्दाखेरि अवश्य नै केही न केही भिन्नता हुन्छ होइन।
हजुर हजुर
तर पनि मलाई यो ठाउँमा खास त्यसरी चाहिँ नचिन्ने मान्छेहरू नभएको हुनाले मैले सङ्घ संस्थामा रहेर यहाँ यो क्षेत्रको सामाजिक सेवामा मैले आफूले सकेको काम गरिरहेको हुनाले मलाई यो क्षेत्रमा म आफूलाई सबैले चिन्ने र आफू पनि यो भूगोलको हिसाबले म जानकारी राख्ने भएको हिसाबले चाहिँ मलाई खास त्यस्तो अप्ठ्यारो छैन। तरै पनि अब यो उम्मेदवारीको हिसाबले अब निर्वाचनको सन्दर्भलाई लिएर अब जस्तै चुनाव प्रचार प्रसारमा जाने, भोट माग्ने, कोण सभाहरू गर्ने, विभिन्न ठाउँमा आफ्नो कुराहरू राख्ने कुरा हुँदाखेरि चाहिँ अब केही त्यसमा चाहिँ अब भनौँ न अगाडिकोसँग नमिल्दो जस्तो पनि देखिने क्या अब।
हजुर हजुर
र सँगसँगै यो उम्मेदवार भइसकेपछि एक खालको मान्छे चाहिँ अलिक तरल पनि भइदो रहेछ क्या। अब कार्यकर्ता लेभलको साथीहरूले पनि कुरा गर्ने अनि अब भोटर्सहरूले पनि आफ्ना कुराहरू राख्ने होइन, अनि त्यो भएको हिसाबले चाहिँ अलिक तरल पनि हुँदो रहेछ।
हजुर हजुर हो।
तर मलाई त्यस्तो खास धेरै अप्ठ्यारो को अनुभव र खास त्यस्तो चाहिँ असजिलो चाहिँ मलाई त्यस्तो खास लागेको छैन राजकुमार।
तपाईँ जुन जुन एउटा पत्रकारिता, शिक्षण लगायतका पेसाहरूमा आबद्ध हुनुहुन्थ्यो, त्यसले पनि तपाईँलाई भोटर्सहरूलाई आकर्षित गर्नको लागि केही सहयोग गरे पक्कै?
हो, मेरो यो अगाडिको चाहिँ मेरो सामाजिक समाजप्रतिको मेरो लगानी होइन, सामाजिक न्यायको लागि मैले खेलेको भूमिका, मेरो त्यो लडाइँ होइन, शिक्षा क्षेत्रमा दिएको मेरो योगदान, यहाँको खेलकुद क्षेत्रमा गरेको मैले मेरो योगदान, सँगसँगै अब सञ्चार क्षेत्रमा गरेको योगदानको हिसाबले पनि म आफू यो ठाउँमा परिचित भएको हिसाबले, यो भूगोलले मलाई चिन्ने भएको हिसाबले मलाई त्यस्तो खास असजिलो र अप्ठ्यारो त्यस्तो महसुस भएको छैन, सहजै छ राजकुमारजी अगाडि बढ्नलाई।
हजुर हजुर, अहिले तपाईँ अब मैले इलाम जिल्लाको अन्य नेकपा एमालेको सन्दर्भमा मात्रै कुराकानी गर्ने भने पनि कतिपय अवस्थामा वडाध्यक्षको उम्मेदवारमा पनि धेरैजनाको आकाङ्क्षी भएर पछि मात्रै निर्णय भएको हुन्थ्यो, तर तपाईँको अलिक अगाडि नै लगभग चाहिँ एउटा सर्वसम्मत रूपमा नै निर्णय भएर चुनावी मैदानमा होमिँदै हुनुहुन्छ। अहिले त तपाईँ प्रचार प्रसारलाई धेरै अन्तिम अन्तिम तहसम्मै पुर्याइसक्नुभयो होला।
हजुर, अब योभन्दा अगाडि चाहिँ अब वैशाख 31मै निर्वाचन हुने भन्ने हिसाबले हामीलाई पार्टीले चाहिँ वैशाख 4 गते चाहिँ नामावली पठाउने भन्ने हिसाबले त्यही हिसाब सर्कुलर भएको थियो।
हजुर हजुर
र त्यसअनुसार हामीले चाहिँ यो इलाम नगरपालिका वार्ड नम्बर 5 को चाहिँ मेरो अध्यक्षतामा अन्य 4 सदस्य सहितको हामीले सर्वसम्मत हाम्रो नगरपालिकाभरिको कार्यकर्ता लेभलको भेलाले म लगायत अन्य अरू 4 जना सदस्यहरूको नाम सर्वसम्मतबाट हामीले पारित गरेर हामीले जिल्लामा पठायौँ।
हजुर
र हामीले सर्वसम्मत गरिरहँदाखेरि यहाँले अघि भन्नुभयो जस्तो अन्य ठाउँहरूमा चाहिँ धेरै समयसम्म हिजो अस्ति 2 हप्ता अगाडि मात्रै मिल्दैछ कतिपय ठाउँमा, होइन? त्यो हिसाबले हामी त सर्वसम्मतको हिसाबले अगाडि नै हामी सर्वसम्मत भइसकेर हामीले प्रचार प्रसारको हिसाबले, आफ्नो चाहिँ कार्यकर्ताहरूसँगको भेटघाटको हिसाबले, मतदाताहरूसँगको भेटघाटको हिसाबले र चुनाव प्रचार प्रसारको कार्यक्रममा चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ।
हजुर हो।
र अहिले पनि हाम्रो चाहिँ घर दैलो अभियान सँगसँगै चाहिँ अब मतदाता शिक्षा समेत हामीले चाहिँ यो चाहिँ भोट माग्ने, प्रचार प्रसार गर्ने कुरा एकतिर छ, सँगसँगै चाहिँ हामीले भोट बदर हुन नदिने गरी चाहिँ हामीले घर दैलो अभियानमा लागिरहेका छौँ।
ए भनेपछि अहिले जे होस् सक्रियताका साथ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, एकदम एकदम सक्रियताका साथ। अब सरकारले अहिले पछिल्लो निर्णयअनुसार असार 14 गते निर्वाचन गर्ने भनेको छ।
हजुर हो।
असार 14 गतेलाई चाहिँ हामीले मध्यनजर गरेर हामी आम कार्यकर्ताहरू, हाम्रा पार्टीका कार्यकर्ताहरू, शुभेच्छुकहरू लगायतको टोली नै बनाएर हामी चाहिँ जनताको घर दैलोमा पुग्ने काम गरिरहेका छौँ अहिले।
हजुर, अब यतिखेर तपाईँ इलाम नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको एजेन्डाहरू चाहिँ के कस्ता रहेका छन्, के कस्ता चुनावी एजेन्डाका साथ जनतामा जाँदै हुनुहुन्छ?
हामीले एजेन्डाको हिसाबले नेकपा एमाले केन्द्रबाटै स्थानीय तहको निर्वाचनको सन्दर्भमा घोषणापत्र प्रतिबद्धताहरू तयार भएको छन्। नेकपा एमाले इलाम नगरपालिकाले पनि आफ्नो एजेन्डाहरू सहितको घोषणापत्र प्रतिबद्धता पत्र तयार गरेको छ, होइन?
हजुर
त्यसै गरी हामीले वडा नम्बर 5 को हिसाबले पनि हामीले छुट्टै एउटा चाहिँ प्रतिबद्धता पत्र पनि निकालेको छौँ, त्यो जनतासम्म हामीले पुर्याएका छौँ। र अब सरस्वती भन्नुपर्दाखेरि अब अलिकति परिवर्तनको पक्षमा काम गर्ने र मेरो उम्मेद्वार सँगसँगै चाहिँ भोलि कम्तीमा स्थानीय तहमा भएका अधिकारहरूलाई चाहिँ त्यसको सही व्यवस्थापन गर्ने, होइन, जनताका पिर मार्काहरू सुन्ने, उनीहरूको घर दैलोमा पुगेर हुन सक्नेसम्मको सेवाहरू उनीहरूको घर दैलोमा पुगेर दिने, होइन।
हजुर
यहाँ चाहिँ सानोभन्दा सानो कामले चाहिँ सरकारी कार्यालयमा अल्झेको हामी देख्छौँ, त्यो अल्झनबाट हामी मुक्त गर्ने, होइन। यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद, होइन, यी तमाम विषयहरू जुन चाहिँ जस्तै बाटोघाटोको विषयहरूलाई जुन अधकिल्चो अवस्थामा रहेका छन् तिनीहरूलाई पुरा गर्ने, यहाँका तमाम युवाहरूलाई समेट्ने खालको चाहिँ हामीले कार्यक्रम योजनाहरू बनाउने र यो सँगसँगै यो बरबटे यो अहिलेको 5 भनौँ न इलाम नगरपालिका 5 चाहिँ हाम्रो चाहिँ माईपोखरी, सन्दकपू, अनि त्यसै गरी चाहिँ टोड्के झरना, त्यसै गरी जमुना लगायतका यी चाहिँ पर्यटकीय ठाउँहरूमा जाने त्यो प्रवेशद्वार पनि हो।
हजुर हो हो हजुर हजुर
त्यो भएको हिसाबले चाहिँ यो प्रवेशद्वारलाई पनि यो एउटा चाहिँ भनौँ न यो पर्यटकीय क्षेत्र प्रवेशद्वारको रूपमा पनि यसलाई विकसित गर्ने, त्यहाँ सूचना केन्द्र स्थापना गर्ने, होइन। त्यसै गरी चाहिँ यहाँ रहेका चाहिँ यातायातहरूलाई चाहिँ व्यवस्थित गर्दै लैजाने, यस्तै खालका योजनाहरू, यस्तै खालका यो एजेन्डाहरू बोकेर चाहिँ अहिले हामी चाहिँ चुनावी मैदानमा उभिएको छौँ। यी हामीले जति भनेका छौँ, होइन, हामीले भनेका कुराहरू त हामीले प्रतिबद्धता पत्रमा उल्लेख गरेकै छौँ।
हजुर।
अब सरस्वती अहिले यहाँ भन्नुपर्दा चाहिँ खास गरी मुख्य एजेन्डाहरू चाहिँ यिनै हामीले अगाडि सारेछौँ।